मृग वर्गको आगमनको अवसरमा तमु लोसार 2075 को हार्दिक मङ्गलमय शुभकामना लेखिएको ब्यानरहरू लिएर सँगसँगै छेटु बाजाको टोली समेत यति बेला यो मैदानभित्र प्रवेश गरिसकेको छ र उहाँहरूलाई हामी यो मैदानभित्र अर्थात् कार्यक्रम स्थलभित्र हृदयदेखि नै न्यानो न्यानो स्वागत गर्न चाहन्छौँ। र यहाँहरूलाई के पनि जानकारी गरौँ भने यति बेला सदरमुकाम स्थित निङमा चोखोलिङ बौद्ध गुम्बा, त्यसै गरी साङ्गा चोखोलिङ बौद्ध गुम्बा लगायत आङखोल्याङ, सिद्धि डाँडा, घुङलिङ 6 स्थित बतासे, सुकेटार, त्यसै गरी निगुरादिन जहाँ जहाँनिर बौद्ध गुम्बाहरू छन् त्यहाँनिर पूजापाठको कार्यक्रमहरू पनि भइरहेको छ। यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विभिन्न आमा समूहहरू, विशेष गरेर महिला दिदीबहिनीहरू गुरुङ जातीय पोसाकमा सजिएर यति बेला मैदानभित्र प्रवेश गर्नुभएको छ र अग्रजज्यूहरूलाई सँगसँगै जुन र्याली अघि बढिरहेको छ उहाँहरूलाई यो स्टेजतर्फ नै अगाडि बढाएर एक किसिमको गोलो आकारमा राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु कि विगतको वर्षहरू जस्तै जसरी हामीले विगतको वर्षमा र्याली यो गुल्माको मैदानभित्र प्रवेश गर्दाखेरि जुन तरिकाले र्यालीलाई राख्ने गरेका थियौँ त्यही तरिकाले नै राखिदिनु हुन हाम्रा अग्रज वा आमाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अझै पनि आउने क्रम जारी नै रहेको छ। तमु लोसार मूल आयोजक समिति ताप्लेजुङले वर्षेनी पुस 15 गते लोसारको अवसरमा शुभकामना आदान प्रदानसँगै विविध सांस्कृतिक र खेलकुद कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ र त्यो कार्यक्रमले यस वर्ष पनि निरन्तरता पाएको छ। हो, यहाँले देख्न सक्नुहुन्छ। र त्यस पछाडि बृहत शान्ति र्याली 2075 लेखिएको ब्यानर छ। तमु लोसार 2075 को अवसरमा खिलोह कुकुर वर्गको विदाई र खोलोह मृग वर्गको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु लेखिएको यो ब्यानर लिएर अगाडि बढिरहनु भएको छ। हाम्रा अग्रजज्यूहरूलाई जानकारी गराउन चाहन्छु कि विगतका वर्षहरूमा हामीले जसरी यो लाइनलाई र्यालीभित्र छिरिसके पछाडि जुन तरिकाले व्यवस्थित गर्ने गरेका थियौँ त्यही बमोजिम नै व्यवस्थित गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र हाम्रो जुन झन्डा रहेको छ तमु हिउँ छोर्दी गुरुङ राष्ट्रिय परिषदको, त्यो झन्डालाई यतै ल्याइदिनु हुन र सधैँ हामीले जहाँनिर राख्ने गरेका थियौँ त्यहाँनिर राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो टेक्निसियन मित्रहरू को हुनुहुन्छ, यो आवाज केही समय बन्द हुँदाखेरि ब्याकग्राउन्डबाट अर्थात् पृष्ठभूमिमा आवाज दिनुहुन तमु लोसारको अर्थात् म्युजिक सपोर्ट गरिदिनु हुन म प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने कति छिन पनि पत्यार लाग्दो नहोस् यो कार्यक्रमलाई हामीले एकदमै रमाइलो तरिकाले सफलतापूर्वक सम्पन्न गर्न लागिरहेका छौँ। विभिन्न ठाउँबाट हामीलाई फोन पनि आएको छ आयोजक समितिलाई कि हामी कार्यक्रममा आज कारणवश केही कारणले ढिला भइरहेको छ, हामी ढिलै भए पनि कार्यक्रम स्थलतर्फ अवश्य आउनेछौँ, शुभकामना आदान प्रदान गर्नेछौँ। हुन त हिउँदको समय छ, थोरै समयमै दिन बितेको पत्तै हुँदैन, तथापि पनि समयलाई व्यवस्थापन गर्ने गरी हामी कार्यक्रम स्थलमा आउनेछौँ, सबैजना भेला हुनेछौँ, रमाउनेछौँ, गाउनेछौँ, नाच्नेछौँ, शुभकामना आदान प्रदान गर्नेछौँ र लोसार चाडलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नेछौँ भनी खबरहरू पनि हामीलाई प्राप्त भएका छन्। आशा छ उहाँहरू आउने क्रममा जारी नै हुनुहुन्छ र उहाँहरूलाई हामी यही स्टेजबाट भन्न चाहन्छौँ, हामी यति बेला नयाँ रणभीम गुल्माको यो मैदानमा छौँ र र्याली प्रवेश गरिसकेको बाँकी खेलहरू सञ्चालनपछि पुरस्कार वितरणको कार्यक्रम त छँदै नै छन्। र मैले यहाँहरूलाई अघि पनि जानकारी गराएको थिएँ, यो कार्यक्रमलाई स्टेजमा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई निमन्त्रणा गर्नु पूर्व हाम्रा अग्रज्यूहरू सबै आइसके पछाडि केही समय हामी छलफल गर्ने भनेका थियौँ, यहाँहरूलाई पूर्व जानकारी गराएका थियौँ। सो बमोजिम हामी केही बेर छलफल गर्न लागिरहेको कुरा यहाँहरूलाई निवेदन गराउन चाहन्छौँ। र म हाम्रा जो अग्रज बुवाहरू हुनुहुन्छ, तमु छोर्दी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति ताप्लेजुङ जिल्ला अध्यक्ष एनबी लामा, त्यसै गरी दिल्ली रमन गुरुङ, त्यसै गरी योगेन्द्र कुमार गुरुङ, तपाईँहरू यो स्टेजको एकापट्टिको भागमा एकैछिन जम्मा भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र ब्याकग्राउन्डमा म्युजिक तमु लोसारको गीत प्रस्तुत गरिदिनु हुन म प्राविधिक मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।